बख्त बख्तकी बात है भन्छ नि, बेला बेलाको वा समय समयको कुरा हो होइन। चुनाव नजिकिँदैछ। यो चुनावमा चाहिँ इन्ट्रेस्टिङ दृश्य के भने कुनै दलका शीर्ष नेतालाई स्पष्टीकरण दिनै हैरानी छ। नयाँ एजेन्डाको कुरा त छोडौँ, कुनै कुनै नेताले चाहिँ हात हल्लाए पनि वाइ वाइ छ। कस्तो फरक दृश्यहरू छन् यति बेला। यी दृश्यहरूको एउटा फाउन्डेसन चाहिँ जेनजी मुभमेन्ट हो। तर विगतका चुनावहरू हेरौँ न होइन, 48 साल प्रजातन्त्र 46मा आइसकेपछि 48 सालको पहिलो चुनावमा प्रजातन्त्रको स्थायित्वको सवाल थियो, जसलाई कङ्ग्रेसले लिड गर्यो। नेपाली जनताले कङ्ग्रेसलाई भरोसा गर्यो होइन। अनि 62-63 सालको जनआन्दोलनपछि त्यति बेलाको प्राइम एजेन्डा भनेको स्थायी शान्तिको थियो। मतदाताले माओवादीलाई विश्वास गरे होइन। अनि 72मा संविधान जारी भयो, त्यति बेला राष्ट्रियताको सवाल थियो। त्यो भनेको भारतले के अरे नाकाबन्दी लगाएको जग थियो, त्यसको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको थियो। अनि त्यस बेलाको प्राइम एजेन्डा राष्ट्रियताको थियो। अहिले चाहिँ जेनजी मुभमेन्टको जगमा नयाँ परिस्थिति सिर्जना भएको छ लाग्दैछ धेरैलाई। त्यसैले कुनै कुनै नेताले हात हल्लाए पनि उनका पछाडि जनउभार देखिएको हो ठान्छु म। त्यसैले यो समयको खेल हो। यो समयको अनवरत प्रवाहलाई सायदै कसैले रोक्न खोजेर रोकिन्छ होला जस्तो लाग्छ। ठिक बेठिक यसका नतिजाहरू त फरक कुराहरू हुन् है। हस्।